अनि अहिलेको अजिङ्गरहरूको त खुट्टा बेगरको अजिङ्गर हुन्छ त ठुल्ठुलो।
हुँदैन थियो त, थियो होला के। अँ।
पहिला पहिलाको अजिङ्गर त फोटोमा हेर्दाखेरि त खुट्टावाला अजिङ्गर हुन्छ।
ल, म त ढले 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 भएछ त।
एक बाल्टी पानी पनि बाँकी नै छ।
यस्तो काम गर्छ आमा, यो सबै उसले नै गरेको।
मैले नै गरेको हो नि यो सबै, उता पनि मैले नै गरेको।
ऊ त्यो यो यो उसले नै गरेको। अब यसो कामदार चाहिएमा सुनितालाई सम्पर्क गर्नुलाई सबै गरिदिन्छ, रोप्नुदेखि लिएर बिउ राख्नुदेखि लिएर सब।
हेलो सबैजना, नमस्ते, जय मसीह, सेवा र सेवाका गुड मर्निङ सबैजनालाई। तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु र होप सबैजना सन्चै हुनुहुन्छ भनेर। आजको वेदर चाहिँ यस्तो छ गाइस। यो चाहिँ हाम्रो स्विटी ब्युटी हो। Hello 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 भन्दैछ यसले पनि। सो आज चाहिँ एकदमै खास दिन, हार्डवर्किङ दिन हो मेरो लागि चाहिँ हैन। अनि आज चाहिँ हामी खेततिर जाँदैछौँ। खेततिर दह्रो काम हुनेछ। सो खेततिर चाहिँ आज सबैजना लागि पर्नेछ। म भाउजू बिउ रोप्नको लागि यहाँ काम गर्दै हुनुहुन्छ हाम्रो दाईहरू। अपुई ल हत्या भइगयो नि यो मकैको। यहाँ चाहिँ हो, यो चाहिँ खेत हो। अब यहाँ हामी चाहिँ काम गर्न लागेको हो। उता काम गरिसक्नु भएको छ। अनि यहाँ चाहिँ हामी बिउ हान्ने हो। फर्स्ट टाइम यस्तो काम गरिरहेको छु। अब let's see कस्तो हुँदो रहेछ एक्सपिरियन्स। कतिको सजिलो भइरहेछ त भाउजू?
सजिलो
सजिलो छ?
काम गर्नु त के सजिलो हुन्छ र भने गर्नै पर्यो नि बाध्यता।
आम्पै, अब म पनि यो हिलोभित्र पस्ने छु है गाइस। ओहो, काम गर्न त्यति सजिलो छैन।
झारहरू
झारहरू
झारहरू गर्नु त
अनि ढुङ्गा चाहिँ
ढुङ्गा पनि साइड उ त आली छ त
यहाँ माछा भइरहेको भए चाहिँ कति रमाइलो हुन्थ्यो होला क्या।
है।
गाउँ उता सुनझोडातिर चाहिँ फेरि माछा पाइन्छ होला, यहाँ चाहिँ पाइन्न। अरे
बाबु के सुतिरह?
अँ
बटु लगाइदिएको कि नै?
गरेर लगाइदिएको नि मैले।
ल, म त ढले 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 भएछ त।
एक बाल्टी पानी पनि।
त अब अहिले बराबर गर्नुपर्छ फेरि ल्याएर।
के चाहिँ
त्यो दाईहरूको छ
कस्तो बराबर भन्नाले?
माटोसम्म।
ए अस्ति एकताल मैले यो धान रोप कहिले पनि रोपेको छैन भनेर म उता घर गएको थिएँ कि रोप्नको लागि। रोपेको हो, रोप्न लाएर, तर चामल चाहिँ एक बोरा पनि दिएन है फेरि डेडीले।
कहाँ छ?
घरमा
अँ उता माथि गएको थियो नि त रोप्दिनँ र त दिएन नि चामल, यहाँ आएर खाऊ अरे।
आउँछ रोप्नु, आउँछ
त्यहाँ अङ्कल बसेकोमा काट्दा मात्रै जान्छ होला हौ पानी त।
आउँछ रोप्नु आउँछ।
आउँछ नि, आइहाल्छ नि।
खुट्टातिर खैता पनि
यसलाई मलिलो पार्नुपर्छ हो नि।
यो बराबर गर्नु न, जता जता अलिक गहिरो छ नि
यहीँबाट
अँ
त्यता त्यतै माटो हाल्नु।
ए त्यस्तो पो हो, उता त्यहाँ गहिरो छ।
अँ जताको अग्लो छ नि।
धमाले आज मौसम चाहिँ राम्रो रहेछ है। हिजो त ओहो सुतेको त सुतेको सुतेको सुतेकै भयो।
कतिखेर जान्छ स्कुल?
बिउ राख्ने भए पनि
यो हाम्रो, यो तपाईँहरूको उता।
ए मसँग छोरो म
धेरैको धेरै, थोरैको थोरै, अलिक थोरैको थोरै, स्टेप बाई
स्टेप बाई स्टेप यसरी मिलेर काम गर्नुपर्छ।
देखो माइलो काम हो क्या।
दुःख सुख मिलेर काम गरौँ।
अब त्यो धान रोप्नु बाँकी नै छ, धान बाँकी
अब धान रोप्न बाँकी नै छ।
लु हेर्नु, सुनिताले यस्तो काम गर्छ आमा, यो सबै उसले नै गरेको।
मैले नै गरेको हो नि यो सबै, उता पनि मैले नै गरेको हो।
ऊ त्यो यो यो उसले नै गरेको। अब यसो कामदार चाहिएमा सुनितालाई सम्पर्क गर्नुलाई, सबै गरिदिन्छ, रोप्नुदेखि लिएर बिउ राख्नुदेखि लिएर सबै।
मान्छेले 6 बजे बोलाउँदा म 10 बजे पुग्छु।
अरूले के गर्नै पर्दैन, सब गरिदिन्छ।
यहाँ चाहिँ अलिकति
ल हाम्रो यतातिर चाहिँ धान रोप्नु
दामी भयो नि। अब बिउ छर्ने हो,
सुरु गर्नु थालेको, बिउ रोप्नु बिउ छर्नु हुन थाल्यो यतातिर चाहिँ।
पैसा सेभिङ
के को पैसा सेभिङ, अब भएको जग्गालाई कसलाई दिनु लगाऊ भनेर। लु
भयो होला है। हो र?
यहाँभन्दा कति पऱ्यो भिजाएको?
ए आच्छी,
धेरै फरुवा पनि ढलेछ है।
त्यता अलिक अग्लो छ हौ,
फरुवा पनि थाकिसक्यो क्या, अब धेरै काम नगरौँ मलाई भन्दैछ।
त्यो त अग्लो, यता होचो रहेछ है।
ए अस्ति त्यो बोराको चामल त सिकेकै छैन त हाम्रो त। धान रोप्ने बेला भइसक्यो,
अनि खाने मान्छे नभएपछि कता सिकिन्छ
खाने मान्छेहरू नै गइसक्यो।
अब हामी पनि धान काटेर बोरा बोरामा राखेर बाटो लानुपर्छ। भात खोजी खानलाई क्या पाहुना लाग्दै हिँड्नुपर्छ कता कता होइन।
पाहुना
अनि धान रोप्ने बेलामा आउनुपर्छ। अनि हाम्रो त अस्तिको धान सिकेर
गरेकै बिउ छर्नको लागि यो चाहिँ हाम्रो हो होइन,
अब भाउजू माइततिर, मम्मी एक्लो लड्नु परिगयो नि त।
पुरा अब सेट भइसकेको छ यहाँ बिउ छर्नको लागि।
अब हामी पनि त्यसै गर्नुपर्छ होला।
हजुर,
हामी पनि अब धान काटेर बोरामा राखेर त्यसै गर्नु, कोही माइततिर जानुपर्छ अब
एकताल इन्डिया सिक्किम अनि एकताल गाई उदयपुर।
अनि त्यसरी घुमी हिँड्नुपर्छ नि ठिक छ नि।
माछा भइदिएको भए कस्तो मजा आउँथ्यो।
माछा अरे
ए त्यहाँ पक्रिनै सक्दैन, कुदिहाल्छ। अब 2-3 दिन चाहिँ भिजाउने रहेछ यो होइन, अनि भिजाइसकेपछि यो पानी पनि सुक्छ, अनि बल्ल हिलोमा चाहिँ बिउ छर्ने। अनि चाहिँ धान रोप्नको लागि बिउ रेडी हुने।
पानी सक्यो भाइ?
हो, हाम्रो अस्ति त्यहाँको कुनारी माइजूले पो मार्नु भएको।
अँ सर्प अरू चाहिँ मार्नु
त्यो उड्ने करेन्ट
करेन्ट हो नि माइजू, हो तपाईँले त मार्नु भएको।
हो होला।
उड्दैन हौ।
उड्दै अलिअलि मात्रै
उड्दैन हौ करेन्ट, त्यो अर्को हुन्छ उड्ने सर्प भनेको एउटा सिरिसे कि के सर्प भन्छ, त्यो उड्छ।
अँ, त्यो चाहिँ उठ्छ भन्थ्यो पानी।
अँ
होइन हौ, उड्ने चाहिँ यस्तो बेग्लै उफ्रिने चाहिँ हो।
अँ यसरी सुइँ जाँदो रहेछ क्या।
उफ्रिने। अँ सुइँ अँ
उड्ने भन्दा पनि एक ठाउँबाट
उड्ने त कहाँ पखडै चाहिन्छ नि हौ।
उड्नलाई त ड्राई गर्ने चाहिन्छ होला पखेटा होला।
ड्रागन।
अजिङ्गर
त्यो के पो अनि सर्पको खुट्टा देख्ने मान्छे भाग्यमान हुन्छ। यत्रो सर्पको खुट्टा भए पो देखिन्छ त।
त्यही
सर्पको खुट्टा भए यस्तो यस्तो हुन्छ त।
अजिङ्गर अजिङ्गर भन्छ होइन, अजिङ्गरको पहिला पहिला फोटो खिचाएको थियो नि खुट्टा भएको अजिङ्गर भनेपछि त्यो आदमको पारामा चाहिँ सर्पको खुट्टा थियो भन्छ नि मान्छेहरू।
त्यसो भन्छ त
थियो हो,
अँ थियो हो।
कतिले। अँ अरे
त्यो पुरानो पिक्चरहरूमा पनि
श्रापको कारणले हो क्या त्यो घिस्रेको।
श्रापको कारणले चाहिँ उनीहरूको खुट्टा चाहिँ उयो भयो, लोप भयो।
परमेश्वरले श्राप दिनुभएपछि चाहिँ खुट्टा हराएको भन्छ।
तेरो पेटले चाहिँ घिस्रिने त्यस्मा भनिसकेपछि चाहिँ पहिला खुट्टा थियो, पछिबाट पेटले मात्रै घिस्रियो।
त पहिलाको बुकहरूमा त सर्पको खुट्टा देखाएकै हुन्छ नि।
त्यसो भन्छ कति।
त्यही त नि, यो सबै जनावरको खुट्टा छ अनि त्यसको हुँदैन थियो त, थियो होला के।
अनि अहिलेको अजिङ्गरहरूको त खुट्टा बेगरको अजिङ्गर हुन्छ त ठुल्ठुलो।
अँ।
पहिला पहिलाको अजिङ्गर त फोटोमा हेर्दाखेरि त खुट्टावाला अजिङ्गर हुन्छ,
खुट्टा
तर मैले पनि त्यो तपाईँले देख्नु भयो भने खस्रे खस्रे गरेको मैले उयो कोलामा चाहिँ देखेको थिएँ क्या। उयो कोलाको त्यो पातहरू हुन्छ नि खस्रे गरेर यत्रो तल झर्दै कत्रो मोटो थियो क्या फेरि सर्प।
साँप
नत्र भए त।
पहाडमा निलकाँडामा एक खालको त्यो जस्तो उब्रिन्छ नि, त्यो हुन्छ नि माथि चाउमिन जस्तो, त्यसको बोट देख्यो भने भाग्यमानी अरे।
जरा हौ,
बोट हौ
अनि एक खालको हरियो सर्प हुँदो रहेछ नि, रुखमा
बोट त त्यही हो नि।
कहाँ हुन्छ बोट, त्यो बोटै हुँदैन।
बस्ने हरियो सर्प। त्यसले त ठुङ्यो भने त अनि ए यो नै जान्छ अरे त, एक उयो नै
त्यो पनि विषालु अरे नि हरियो
हातमै
हो र,
यहाँ ठुङ्यो भने यो गेडीदेखि यता झर्छ भन्छ त है।
के
ल हो र,
हरियो।
हरियो सर्पले टोक्यो भने
हरियो सर्प।
ए हरियो त
अनि उ त्यो माथि त्यो
त्यो पातमा कि केमा बस्छ?
कुहिएर नै झर्छ अरे है हातै।
दिपाको ऊ त्यो यस्तो डुडेछ, त्यो सर्पले ठुकेर त त्यस्तो भएको रहेछ नि।
हो।
ऊ त्यहाँ माथिको एउटा सर छ नि यस्तो डुडे,
हरियो सर्प त डेन्जर अरे।
हरियो सर्प केमा हुन्छ?
यस्तो छ है हात।
यस्तै बोट बिरुवातिर हुन्छ।
यस्तो रुखहरू।
त्यति विषालु चाहिँ हुँदैन तर यता छन चाहिँ छ
विषालु छैन नि पहाडमा सर्प।
होइन होइन क्या, अब यो घाँस दाउरा जङ्गल गर्दाखेरि नि हात खुट्टाहरू काट्ने, लड्ने, कोही
कि
ए त्यति बेलै छ होला नि, घरतिर त आउँदैन सर्प।
मर्ने।
आउँदैन त्यस्तो।
त्यही त नि।
अनि सर्पले नि कहाँ उसले ठुङ्छ र, उसको पनि मासु दुख्यो भने
यस्तो हाम्रो बाउलाई दुई ताल छुएको त्यो उसले यस्तो ऊ छ एउटा पहाडमा चाहिँ त्यो लाटा
उसले आपत पऱ्यो भने पो ठुङ्नु त, ऊ पनि
ए
छ कि
भागिहाल्छ नि।
अँ हो नि।
लाटो हुन्छ त्यो बोधो हुन्छ क्या त्यो सासु त्यहीँ घाँस काट्दा पनि यहाँ मुनि बसिराख्दा पनि नभाग्ने हुन्छ क्या।
सर्प सर्प
त्यो एक खालको के पो त्यो गुर्बे भन्ने हुन्छ, त्यसले चाहिँ टोक्छ हौ, सम्भावना धेरै हुन्छ कि। अरू त भागिहाल्छ नि सासु गर्दा होइन। त्यो चाहिँ लाटा अन्धा हुन्छ, अन्धा सर्पै भन्छ क्या त्यो, झनै छिर्के मिर्के नै हुन्छ हौ,
कस्तो हुन्छ कलर? कस्तो कलर हुन्छ?
कालो यो उसको रातो
कालो खैरो खैरो।
अनि यहाँ पनि हुन्छ नि एउटा कनगल्ली भन्ने,
साँप जस्तो हुन्छ गनगली हो, त्यस्तो खालको,
काम गरेको खुट्टा यस्तो हुन्छ।
टाटे पाटे हुन्छ, टक्क मिलाएर कलर लगाइदिए जस्तै हुन्छ।
त्यस्तो खालको
त्यो पनि त लाटो हुन्छ नि यहाँ पनि।
त्यसले
त्यो त्यस्तो लाटो हुन्छ, त्यसले चाहिँ टोक्छ फेरि।
लाटो मान्छे आओस् जाओस् मतलब छैन।
काम गर्दाखेरि अनुहार चाहिँ यस्तो हुन्छ।
त सर्प खान्छ नि कहिले अजिङ्गरले त, तिनटै सर्प खाइदिन्छ,
अब यहाँ बस्नै डर लागेको थियो सर्पको कुरा गर्दा त।
अब भोलि पर्सि अब
उसको आहारै सर्प हो।
हो हो
साउन असार अन्तिम साउनतिर अनि त्यसपछि अब सर्पहरूको चर्तीकला देखिन्छ डान्स।
त्यो घाम लाग्दा नि, घाम लाग्नु।
यो चाहिँ सानो पो नि, सर्पको कुरा गर्दाखेरि त मलाई त डरै पुग्यो। ल ए छ, यो खेत चाहिँ रेडी छ अब बिउ छर्नको लागि।
मुख पनि।
ल ल, अब हामी चाहिँ लागेको घरतिर।